बारेमा आउन सक्यौँ, सहभागी हुन सक्यौँ। प्रभुलाई धन्यवाद भएको होस् है मसीह।
हुन्छ, हस्। हजुर, हस्, धन्यवाद। ए, अचार थोरै मात्रै लगाइदिनुहोस् है। हस्, thank you. हजुर, चल्छ। हस्, धन्यवाद। यो पनि पाउँछ दुइटै? हस्, धन्यवाद।
त्यो स्वर्गमा खोलिनेछ, जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछन्। र प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यो सोमबारे इसाई सङ्गतिको निम्ति यो गेट खोल्न गइरहेका छौँ। यो गेट खोलिए झैँ स्वर्गमा पनि हाम्रो निम्ति यसै गरिकन त्यो स्वर्गीय स्थानहरूमा, त्यो अनन्तको राज्यहरूमा, त्यो पुर्खाहरू रहेको ठाउँहरूमा प्रभु तपाईँ परमेश्वरले जो हाम्रो त्यो वैकुण्ठ धाममा पनि हाम्रो निम्ति यसै गरिकन यो गेटहरू खोलिएको होस्। र प्रभु तपाईँ परमेश्वरलाई हामी सबै मिलिकन धन्यवाद दिँदछौँ। र यो गेट खोल्ने अनुमति दिनुहुने येशू ख्रीष्टको उच्च पवित्र नाउँमा।
आमेन।
हाम्रो कति भएछ भन्नुहुन्छ भने 28,28,897 रुपियाँ डोनेसन भएछ। कोरियाबाट, जापानबाट, काठमाडौँबाट, विभिन्न ठाउँहरूबाट, युकेबाट, सबै ठाउँहरूबाट 28,28,897 भएछ। अनि हाम्रो जम्मा रकम चाहिँ 54,39,039 रुपियाँमा यो भवन निर्माण भयो। र डोनेसन त तपाईँको 28,28,897 भयो, खर्च चाहिँ 48,57,604 छ, बढी नै छ। अनि त्यसलाई सर माइनस गर्दाखेरि कति आयो भन्नुहुन्छ भने 18,91,207 रुपियाँ चाहिँ मण्डलीलाई ऋण छ। मण्डली चाहिँ 18,91,207 रुपियाँ चाहिँ मण्डली ऋणमा छ। तपाईँहरूले ध्यान मग्न भएर सुनिदिनु भयो, मण्डली ऋणमा छ। सबै कुरा हामीले यसरी गरेर।
र तैँले नजानेका गहिरा र गुप्तको कुराहरू म तँलाई बताउने छु। आमेन। मण्डलीले जब परमेश्वरलाई पुकार्न लागे अनि परमेश्वर मानिसको निम्ति त्यो साँगुरो ठाउँहरू परमेश्वरले अर्को ठाउँहरू देखाइदिनु भयो, जो कि यस ठाउँलाई परमेश्वरले क्लियर गरिदिनु भयो। यो ठाउँ हो तिमीहरूको नाम निम्ति। काम गर्न त गाह्रो थियो, तर पनि परमेश्वरले जब देखाउनु भयो अनि त्यस कारण यस ठाउँलाई आज हामी मण्डलीको रूपमा यसरी भेला भएर यस्तो सुन्दर ठाउँ पाएका छौँ। आमेन। अनि परमेश्वर चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ। विश्वास गर्नेहरूको लागि प्रत्येक कुरा सम्भव छ, शङ्का गर्नेको लागि चाहिँ थाहा छैन, कुनै अन्यलता रहन सक्छ। त्यसले गर्दाखेरि यो मण्डली जुन एउटा विश्वासमा सुरुवात भयो, विश्वासीहरूको प्रार्थना, आमाहरूको प्रार्थना, जवानहरूको प्रार्थना, किनभने उनीहरू त्यस ठाउँमा त्यति सन्तुष्ट थिएन। अनि धेरै परामर्श आउँदाखेरि त्यसले अलिकति बढाउन त भन्यो, बढाएर एक कोठा त बढायो पनि, तर त्यसले पनि सम्भव भएन त्यो ठाउँलाई। अब के गर्ने भन्दाखेरि अब खोजौँ न, अब रुपियाँ पैसा पनि छैन। त्यसले गर्दाखेरि परमेश्वरले यस ठाउँ जो दिनुभयो अनि यो चाहिँ उहाँको महिमाको निमित्त। अब परमेश्वरले यो सुन्दर भवन जुटाउनु भयो विभिन्न माध्यमबाट, किनकि हामीले सुन्दै थियौँ अहिले करिब 18 लाख मण्डली ऋणमा छ। तर बाइबलमा हामी हेऱ्यौँ भने के देख्छौँ भनेदेखि तिमीहरू अनुशासित र परमेश्वरको वचनमा रह्यौ भने तिमीहरू ऋण लिने होइन, तिमीहरू चाहिँ ऋण दिनेछौ। आमेन। अनि निश्चय नै जसरी यो सुन्दर भवन बनाउनको निम्ति ज्ञान, बुद्धि र स्रोत जुटाउनु हुने परमेश्वरले त्यो 18 लाख त केही पनि होइन। आमेन। परमेश्वरको निम्ति, मानिसको निम्ति त केही ठुलै रकम हो, तर परमेश्वरमा हामी इमान्दारिता साथ अगाडि बढ्यौँ भनेदेखि त्यो भनौँ न एक चुटकीमा त्यो 18लाई त ठेलिहाल्छन् सोमबारे इसाई सङ्गतिले। त्यसले गर्दाखेरि परमेश्वर महान अनि कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, हामी प्रत्येकको लागि वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। म यहाँनिर यहाँहरूको बिचमा पढ्न चाहे एउटा खण्ड, हामी अघि पनि धेरैचोटि कोट गऱ्यौँ, म त्यो पढ्नु पर्ने हुन्छ। मत्ती 16:18 यसरी लेखिएको छ, येशूले भन्नुभयो, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। अनि त्यो समय चाहिँ पत्रुसलाई, प्रभु येशूको चेला पत्रुस थियो, अनि पत्रुस अहिले यो संसार छोडेर जानुभयो। अब आउने चेलाहरू नै हामी जो परमेश्वरको सेवकाईमा अगाडि बढेका छौँ, अनि हामीहरू पनि पत्रुस छौँ। अनि हामीद्वारा चाहिँ परमेश्वरले मण्डली स्थापित गर्न चाहनुहुन्छ। पहिला हामी आफू, मण्डली भनेको चाहिँ यो भवन होइन, यो भवन चाहिँ मण्डलीहरू आएर आराधना गर्ने, परमेश्वरलाई भेट्ने ठाउँ चाहिँ यो मण्डली हो। मण्डली चाहिँ वास्तवमा तपाईँ र म हो। आमेन। त्यसले गर्दा परमेश्वरले के भन्नुहुन्छ भनेदेखि पवित्र हो किनकि म पवित्र छु। आमेन। हो, येशू ख्रीष्टको उच्च पवित्र नाउँमा आमेन। चट्टान हो, तिमीहरू चाहिँ चट्टान हो, म मेरो मण्डली चाहिँ ती चट्टानमाथि स्थापित गर्नेछु। वास्तवमा यहाँ पहिला खन्दाखेरि चट्टान जस्तै थियो र यहाँनिर धेरै यो जमिन, यो हामी बसेको लेभलदेखि मुनि 9 फिट छ, यस्तो पिलरहरू 9 फिट गाडिएको छ। हाम्रो राजुभाइलाई सोध्यो भने सबै कुरा यसको हिस्टरी थाहा पाउनुहुन्छ, अनि हाम्रो हेड मिस्त्रीज्यूलाई कसरी के हो भन्ने कुराहरू अनि खर्च कति लाग्यो भन्ने कुरा त हामीले सुनिहाल्यौँ। र यसरी हामी तयारी यस मण्डली पाएका छौँ। र पावल प्रेरितले पनि एफिसीलाई यसरी लेखेको छ, एफिसी 2 अध्यायको 20 मा, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिएर निर्माण भएको छ। यो मण्डली चाहिँ अगमवक्ता अनि प्रेरितहरूको जगमाथि बसालिएको छ है। त्यसले गर्दाखेरि आज तपाईँ र हामी यो एउटा हेर्दाखेरि सोमकुमारज्यूले बनाउनु भयो होला होइन, अथवा अरू कसैले बनायो होला भन्छौँ कि, तर यसको सुरुवाती चाहिँ अदृश्य परमेश्वर जसले यहाँनिर भूमिका खेल्नुभयो, जसले चाहिँ यो सबै कुरा जुटाउने मानिसहरूको हृदय खोलिदिनु भयो, जसहरूले 28 लाख डोनेसन भन्ने सानो चान्चुने कुरा होइन। त्यसले गर्दाखेरि तपाईँ हामी प्रत्येकलाई कहाँ के कसो भन्ने कुराहरू छ भने उहाँले त्यहाँ पनि देखाउनु भएको छ, फ्ल्याक्स ब्रेकमा प्रिन्ट गरेर देखाउनु भएको छ, हामी त्यहाँ पनि हेर्न सक्छौँ। र आज तपाईँ र हामी जुन मण्डली बनाउँछौँ, तर त्यो एउटा सुन्दर योजना र इच्छा चाहिँ परमेश्वरको हो र हामीले गर्ने काम चाहिँ हाम्रो निम्ति होइन र अरूहरूको लागि पनि होइन, तर यो परमेश्वरको महिमाको लागि हो। आमेन। त्यसै कारणले यहाँ काम गरेको अघि हामी भिडियोमा हेर्दै थियौँ, त्यो अवस्थामा रातको समयमा पनि सुत्ने बेला हो भन्दै थियो हाम्रो अर्जुन भाइले, उहाँले रेकर्ड गर्नुभएको रहेछ भिडियोमा, तर पनि त्यो समयमा पनि काम गरिरहेको थियो। त्यो गर्ने प्रेरणा चाहिँ कहाँबाट आयो? सायद पैसा पाउँछ यो गरिदेऊ है भनेको भएदेखि सायद त्यहाँ जाँदैन थियो होला। तर परमेश्वरको भवन बनाउनु पर्छ, यो आवश्यक छ, आज राति भए पनि खट्नुपर्छ भन्दा सबैजना जुटेर बनाउनु भयो। किन भन्दाखेरि यो चाहिँ एउटा प्रेरितीय प्रेरणाद्वारा अगमवक्ताहरूको अगमवाणीबाट यस ठाउँमा गरिएको प्रार्थनाको उत्तर स्वरूप यस एरियामा पनि परमेश्वरको एउटा परिपक्व भवन हुनुपर्छ। हामी जहिले पनि कहीँ कतै गयौँ भने के हेर्छौँ भने नि, यहाँबाट काठमाडौँ बस्न पर्यो भने त्यहाँ हामी सायद कति आफन्तमा जान्छौँ भने कहीँ होटल हेऱ्यौँ भनेदेखि हामी राम्रै खालको होटलमा बसौँ भन्छौँ। कति होटलमा चाहिँ ओढ्नेहरू गनाउने हुन्छ, ओछ्यानहरू गनाउने हुन्छ, त्यस्तोमा हामी बस्न चाहँदैनौँ। राम्रो होस्, बरु दुई पैसा बेसी नै तिरौँ, एक रात त हो बस्नुपर्ने भनेर राम्रै होटल खोज्छौँ भने आजको विश्वासीहरूले पनि विशेष गरिकन मण्डलीलाई हेर्दाखेरि अलिकति राम्रै खालको झालाक झिलिक होइन नै हेर्ने गर्दछन्। अस्तिको एउटा बाढीमा त्यहाँनिर पुरानो मन भवनमा बिचराहरू भाइ बहिनीहरू त्यहाँ जाँदाखेरि पुरा भाँडा बर्तनहरू त पुरा माथि स्विमिङ गरिरहेको, घुमिरहेको, किचन भिजेर चामल सामल सबै भिजेर भिज्यो। झन्झन छोडेर आउने समय भयो। झन्झन त्यहाँको अवस्था देख्दाखेरि तिमीहरूले छोड्नै पर्ने यो ठाउँ छोडेछौ, राम्रै भयो, यी यहाँ अहिले त अवस्था यस्तो छ भनेर पुरा डेक्चीहरू कन्तीहरू त माथि माथि तैरिरहेको। अनि आज त्यस्तो अवस्थाबाट परमेश्वरले यो ठाउँ दिनुभएको छ है। अब यो ठाउँमा चाहिँ अब हामी के गर्ने त भन्दाखेरि यहाँनिर कोरिन्थीलाई पावल प्रेरितले यसरी लेखेको छ। पहिलो कोरिन्थी 3 अध्यायको 11 र 12 मा म यहाँको बिचमा पढ्न चाहेँ। किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। 12, किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब कुनै मानिस यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने अनि त्यसको लेखा हुनेछ भन्छ। अब यो सुन, चाँदी, बहुमूल्य पत्थरहरूको कुरा छ। अनि यो सुन चाँदीहरू चाहिँ हामी एउटा सतहमा पाउँदैनौँ, यसलाई चाहिँ गहिरो खन्नुपर्ने हुन्छ। धेरै दुःख कष्टले मात्रै त्यो सुनहरू भेटिन्छ। अनि यो चाँदीहरू, बहुमूल्य रत्नहरू भनेको चाहिँ एउटा लिडरसिपमा हुनुपर्ने गुणहरू, जो चाहिँ प्रचार गर्नको लागि, जो चाहिँ उत्साह दिनको लागि, सङ्गति दिनको लागि उनमा हुने त्यो एउटा नम्रता र धैर्यताको कामहरू हो। अब सुन खोज्नको लागि चाहिँ गहिरो ठाउँमा खन्नु पर्यो, त्यसको लागि मेहनत लाग्छ होइन, थुप्रो समय लाग्छ। सुनको हामीलाई अहिले मूल्य थाहा छ, 2 लाख 2.5 लाख पुग्न लागिसकेको अवस्था छ भने यो सुन बाहिर बाहिरै भेटिने होइन, यसलाई खोज्नको लागि धेरै समय लाग्छ। धेरै ठुल्ठुलो कम्पनीहरूले सुनलाई धेरै मेहनत गरेर निकाल्छ, यसै कारणले यसको मूल्य वृद्धि अत्याधिक भइरहेको छ र संसारमा अब सुन पनि पाउन छोडेको छ। त्यसले गर्दाखेरि पनि यो सुनको मूल्य जति छ, चाँदी, बहुमूल्य पत्थरहरू भनेको चाहिँ हामी अगुवामा है, अगुवा लेभलमा हामी काम गर्नेहरूको निम्ति एउटा दान वरदानको कुराहरू हो। त्यसले गर्दाखेरि यी सबै कुराहरू मिलेर मण्डली चाहिँ निर्माण भएको हुन्छ। अनि त्यसले त्यो काठ परालको कुरा गरेको छ, सबै सुन होइन, कति काठहरू पनि छन्, परालहरू पनि छन्, तर सबैलाई समेट्न सक्ने गुण चाहिँ अब मण्डलीमा हुन पर्यो। त्यो सायद पास्टरमा, त्यो सायद एल्डरमा, त्यो सायद डेकनमा, त्यो सायद आमा दिदीबहिनीहरूमा, त्यो सायद जवानमा। अनि मात्रै यो गुणहरूले गर्दाखेरि यो मण्डलीलाई, यो मण्डलीको उद्देश्य चाहिँ परमेश्वरका बोलाइएका जनहरूलाई भेला भएर परमेश्वरको आराधना गर्ने ठाउँ होइन, उहाँको महिमा गर्ने ठाउँ हो।
त्यसले गर्दाखेरि अब त्यो महिमा गर्न नपाएर संसारको निम्ति कुदिरहेका परिवारहरूलाई ल्याएर यस ठाउँमा हामी विशेष गरेर उनीहरूलाई जुन परमेश्वरको वचनहरू सुनाउनको निम्ति हामीलाई यसरी जिम्मेवार दिएको छ। त्यसले गर्दाखेरि अब हामी नम्रताको कुरा देख्छौँ। हामी अगुवा भनेपछि एकदम नम्र, हजुर जय मसीह, शारीरिक रूपमा पनि जय मसीह जय मसीह गर्ने अगुवा मात्रै होइन, तर शारीरिक रूपमा, तर आत्मिक रूपमा चाहिँ हामी कतिचोटि जुन कुराहरू पुलपिटबाट बोल्छौँ त्यो कुरा चाहिँ हाम्रो व्यावहारिक रूपमा तल सोमबारेमा जाँदा, रामपुरमा जाँदा, सायद कुनै पनि चतरामा जाँदा, त्यहाँनिर लाइन बस्दा हरेक ठाउँमा चाहिँ तपाईँ र मेरो जीवनबाट त्यो नम्रता चाहिँ देखिन पर्दछ है। अनि त्यो नम्रताको बारेमा चाहिँ यहाँ विशेष गरेर लेखिएको छ। मत्ती 18:1-5 हामी त्यहाँ पढ्यौँ भने यसरी लेखेको छ, जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ भनेर येशू ख्रीष्टले भन्नुभयो। अब मण्डलीमा चाहिँ अब हामीले आत्माहरू ल्याउन पर्छ, प्रभुको सन्देशहरू मानिसहरूलाई सुनाउन पर्दछ। अनि यस मण्डलीमा मानिसहरू आएर परमेश्वरलाई महिमा गर्नको निम्ति, परमेश्वरमा नयाँ जीवन पाउनको निम्ति यो मण्डली चाहिँ यो विशेष स्थान हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र प्रस्थान 3:11 परमेश्वरले एक समयमा मोशालाई अब त जा मिश्र देशमा, त्यहाँ भएको जो हाम्रो इजरायली जातिहरू छ तिनीहरूलाई फारोको हातबाट छुटाएर ले भन्दाखेरि मोशाले भन्छ, म फारोको अगाडिबाट इजरायलीहरूलाई छुटाएर ल्याउन सक्ने म को हुँ र भनेर आफूलाई नम्रता बताउँदछन् है। अनि आज नम्रता चाहिँ यो कुरा हो। त्यसले गर्दाखेरि हामी सबैले बुझ्नुपर्ने कुरा यो छ। र यूहन्नाको किताबमा पनि हामी हेऱ्यौँ भनेदेखि त्यहाँ पनि हामी पाउँछौँ, किनभने त्यहाँ यूहन्ना भन्छ 12:24 गहुँको दाना जमिनमा परेर मरेन भने त्यसले अरू गहुँको दानाहरू उमार्न सक्दैन, फलाउन सक्दैन। तर जुन गहुँको दाना जमिनमा परेर त्यो कुहुनुपर्छ, मर्नुपर्छ, अनि त्यो मरेको गहुँले मात्रै सयौँ दानाहरू फलाउन सक्दछ। र एउटा मण्डली निर्माण भयो, आशिषको कुरा हो। मण्डली यो एउटा देखाउनको लागि, संसारलाई देखाउनको लागि, संसारलाई मेरो मण्डली छ यहाँ भन्नु मात्रै होइन, तर यहाँ मण्डलीमा चाहिँ आराधकहरू, परमेश्वरको आराधना गर्ने आराधकहरूलाई ल्याउने पनि जिम्मेवार हो। अनि यो जिम्मा चाहिँ विशेष गरिकन के भन्छ भने विश्वासीहरूले यो चाहिँ पास्टरहरूको कमिटीको भन्छौँ, तर सानो विश्वासले भन्छ हाम्रो जिम्मेवार होइन भन्छ। हाम्रो चाहिँ जापान जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने मात्रै हो भन्छ। वास्तवमा हो, जानुपर्छ, एउटा समय परिस्थिति नै त्यस्तो छ। देशमा नेपालमै जब हामी बसेर केही गर्नेवाला, केही हुनेवाला छैन, त्यसै कारणले हामी विदेश जानै पर्ने हुन्छ। तर पनि विदेशमा गएर पनि एउटा सुसमाचार सुनाउनु पर्ने हुन्छ। आमेन। अनि एउटा हाम्रो मण्डलीको बहिनी विदेशमा एउटा भाइसँग उहाँको गफसप चलेछ, तर अनि अन्तिममा म चाहिँ विश्वासी हो, मलाई मन परायो ठिकै छ, तर तिमीले विश्वास गर्न सक्छौ अनि मात्रै हाम्रो विवाह हुन सक्छ भनेछ। ए हौ हुन्छ नि, म विश्वास भइहाल्छु भन्यो, मात्रै होइन लिएर आयो। झ्याम्मैसँग हामीले प्रभुको वचनहरू सुनायौँ अनि उहाँले ग्रहण गर्नुभयो, बप्तिस्मा दियौँ अनि उहाँहरूलाई बिदा गऱ्यौँ। 5 वर्ष पछाडि अस्ति एउटा सुन्दर छोरी लिएर आउनुभयो। लो मण्डलीले हाम्रो छोरी अर्पण गरिदिनु पर्यो, किन विदेशमा नेपाली मण्डली पाइएन भनेर उहाँ ल्याउनु भयो। अर्पण मात्रै होइन, 1 वर्ष पुग्यो बर्थडे पनि। अनि कोही नानीहरू जानुपर्छ अमेरिका, जापान जानुपर्छ होइन, क्रोएसिया जानुपर्छ, तर त्यहाँ गएर प्रभुलाई चाहिँ बिर्सिनु हुँदैन होइन। हामीले उहाँहरूलाई मन पराउनु राम्रो हो। तपाईँको सुन्दरता पनि एउटा परमेश्वरमा आत्मा जित्ने माध्यम बनाउनु पर्छ, तर अरूको निम्ति हामी फाल हानेर जानु चाहिँ हुँदैन। हामी चाहिँ परमेश्वरमा बोलाइएका जातिहरू हौँ। यस्तो मण्डलीले हाम्रो निम्ति प्रार्थना गरेको छ, परमेश्वरद्वारा बोलाइएका छौँ, त्यसले गर्दाखेरि हामी जानुपर्छ। तर हामीले प्रचार पनि जहाँ जान्छौँ त्यहाँ चाहिँ ख्रीष्टको गवाही बन्नै पर्छ भन्ने म तपाईँलाई उत्साह दिन्छु। अर्को कुरो म तपाईँलाई सारांश बताउने छु। रुत 3 अध्यायको 15 पदमा एकजना छोरी जसको नाउँ चाहिँ रुत भन्छ है, अनि उसको सासू पाल्नको लागि श्रीमान पहिल्यै मरिसक्यो, तर पनि कस्तो हृदय हेर्नुहोस् त रुतको। तपाईँहरू आमाहरूको कतिको रुतको जस्तो मन होस् भन्छु म, प्रार्थना गरिरहेको छ। उसको आमा श्रीमान पनि मर्यो, बुढी जसकै जाओस् भनेन, तर तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्, तपाईँको मानिस मेरो मानिस हुनेछन्, तपाईँले मलाई कर नगर्नुहोस्, तपाईँबाट अलग हुनको लागि म तपाईँको सेवा गर्नेछु, म तपाईँको साथमा रहनेछु भन्यो। अनि जब आफ्नो ठाउँमा लिएर आयो, त्यसपछि अरू केही थिएन बिचरा, शिलावाला खेतमा खोजी हिँड्दाखेरि एकजना बोअज भन्ने व्यक्तिले उसको त्यो अवस्था देखेर छपाथी जौ दियो भन्छ है। त्यो एउटा नम्रता हो है। अनि पछि चाहिँ एउटा ख्रीष्ट येशूको एउटा वंशावलीको विशेष व्यक्तित्व बन्न पुग्यो है। त्यसले गर्दाखेरि हामी सबैले बुझ्नुपर्ने एउटा नम्रताको कुरा चाहिँ यो छ। र म अलिकति तपाईँहरूलाई व्यवस्थाको किताबमा लगेँ। व्यवस्था 8 अध्यायको 8 पदमा त्यहाँ यसरी लेखिएको छ, त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षका तेल र महहरूले भरिएका हुनेछन् भनेर मोशाले इजरायललाई भन्, अब हाम्रो प्रतिज्ञाको देश चाहिँ त्यस्तो हुनेछ भन्ने। त्यो चाहिँ एउटा मण्डलीको प्रतीक हो है। त्यहाँ चाहिँ खानको लागि है प्रशस्त गहुँ र जौ, दाख, नेभारा हुनेछ। त्यो चाहिँ एउटा मण्डलीहरू देखाइएको छ है। गहुँ जौ चाहिँ मण्डलीको एउटा चित्रण हो। अनि जब त्यहाँ तिमीहरू जानेछौ, त्यहाँ चाहिँ प्रशस्त यी कुराहरू तिमीहरूले प्राप्त गर्नेछौ। हामी जान्दछौँ गहुँ जौले हामीलाई शरीरमा त्यसले हामीलाई एउटा बचाउने काम गर्दछ र दाखले पनि हामीलाई शरीरमा धेरै राम्रो कामहरू गर्दछ। नेभारा है, नेभारा पनि एक किसिमको फल हो अनि त्यसले पनि शरीरलाई अति नै उपयुक्त, शरीरको निम्ति आवश्यक फल भनेर हामी बुझ्दछौँ। र यो फलहरूले पनि हाम्रो निम्ति धेरै मानिसको निम्ति काम गर्दछ। र यो भद्राक्षेको तेल भन्छ, यो तेलले पनि मानिसहरूमा कुनै पनि त्यस्तो बिमारी हुँदाखेरि भद्राक्षेको तेल लगाएर दुखेको ठाउँमा मालिस गर्दाखेरि त्यो रोगहरू निको हुने ऊ थियो। त्यस्तै तपाईँ र हामी मण्डली चाहिँ त्यो गहुँ जस्तो अरूको भोकालाई तृप्त पार्ने गहुँ जस्तो, तपाईँ हामी मण्डलीहरू चाहिँ त्यो जौ जस्तो जसले अरूलाई हैन सन्तुष्ट दिने, खाद्यान्न पेट भर्ने कामहरू गर्दछ। मण्डलीमा पनि त्यो नेतृत्व चाहिँ मण्डलीको हो, अरूलाई आत्मिक भोजन खुवाउने। अशान्तिमा आएको हुन्छ संसारमा, शरीरमा पीडा कष्टसँग आएको हुन्छ, हामीले प्रार्थना गरेर उत्साह र हौसला दिएर उहाँलाई सान्त्वना दिने कामहरू गर्नुपर्दछ। अनि त्यो चिजहरूले चाहिँ गहुँ, जौ, दाख, नेभारा अनि दारिमको बिया भन्छ। दारिम, यो दारिमको बिया हामी सबैले देखेका छौँ, टक्क खोलेर हेर्नुपर्छ। अनि त्यो यति साह्रो मिलेर बसेको हुन्छ क्या त बिया, दारिमको बिया। त्यो चाहिँ मण्डली हो। मण्डलीमा जहिले पनि हो होइन, हामी त्यो दारिमको बिया जस्तै लाइन यहाँ कति मजाले मिलेर बस्नु भएको छ आमाहरू। करुणा बहिनी पनि आज अगाडि नै बस्नुपर्छ, लु जा प्रभुको लागि महिमा होस् भनेर होइन। यसरी हामी सबै मिलेर बस्छौँ। एकचोटि त्यो मिलेको ठाउँबाट निकालेपछि नि फेरि लगाउनु खोज्यो मिल्दैन, किनभने त्यो चाहिँ एउटा ईश्वरले एउटा उदाहरणको लागि, एउटा चित्रणको लागि तपाईँ हामीलाई यो दारिमको दाना जस्तै मण्डलीहरू चाहिँ मिलेर बस्नुपर्छ। मण्डली भवन नयाँ पाइयो, अब चाहिँ अब हामी यसरी यो दारिमको बिहा जस्तै मिलेर अब आत्माहरू जित्नको लागि अब अगाडि बढ्नुपर्छ, मानिसहरूलाई प्रार्थना गर्नको लागि अगाडि बढ्नुपर्छ भनेर हामी एकतामा अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यो हो दारिमको विशेषता चाहिँ है। त्यसले गर्दाखेरि आज हामी यो खानेकुराको बारेमा बताएँ। मैले जौ भनिरहेको थिएँ, गहुँ भनिरहेको थिएँ। यहाँ न्यायकर्ताको किताबमा हेरौँ भने अचम्म छ। हामी कतिचोटि गुरुबाहरूले पढिसक्नु भएको होला, फेरि मैले त्यो स्मरण गराएँ। न्यायकर्ता 7 अध्यायको 13 पदमा त्यहाँ एकजना त्यहाँको सैनिकले यस्तो सपना देख्यो अरे, भन्छ, मैले सपनामा जौको एउटा रोटी मिदानीहरूको छाउनीमा गुडेर आएको देखेँ, त्यसले पाललाई पल्टाइदियो भन्छ। गहुँ है, जौको रोटी चाहिँ पल्टिँदै गएर मिदानी सिपाहीहरूको त्यो पाललाई नै भत्काइदिएछ भनेको भोलिपल्ट जब इप्ताको फौजले सबै मिदानी सेनालाई नाश गर्यो, त्यसले गर्दाखेरि विशेष यो खानेकुरा देखिन्छ। हामी जौ गहुँ भन्छौँ, त्यो चाहिँ एउटा मण्डलीमा हामी चाहिँ त्यो जौ गहुँ जस्तो व्यक्तित्व हुनुपर्छ। शरीरमा हामी खाँदाखेरि साँच्चै नै पेट भर्छ, तर आत्मिक रूपमा हेर्ने हो भनेदेखि हामीले अरूहरूलाई, अरूहरूको घाउहरू, सान्त्वनाका कुराहरू, सङ्गतिका कुराहरू, प्रार्थनाका कुराहरू हामीले निरन्तर निरन्तर दिइरहनु पर्ने हुन्छ। यहाँ त्यो कुराहरू बताएको छ। र यहाँ अन्तिममा एउटा म पढेँ, न्यायकर्ता 9 अध्यायको 12-13। त्यो बेला पनि राजा चुन्ने समय रहेछ, त्यो बेला चाहिँ फलफुलले चुनेछ। यहाँ के भन्छ भने सबै रुखहरूले सल्लाह गरेछ, ल अङ्गुरलाई भनेछ, ल अङ्गुर साहब अब चाहिँ हामीहरू सबैको राजा चाहिँ तपाईँ हुनुहोस् है भनेछ। अनि अङ्गुरले भन्यो, अब परमेश्वरलाई र मानिसहरूलाई सन्तुष्ट दिने दाख रसलाई त्यागेर म राजा हुँदिनँ भनेछ। त्यसले गर्दाखेरि हामी कतिचोटि मण्डलीमा अफर आउन सक्छ अथवा हाम्रो स्थानीय ठाउँ वडामा होइन, केन्द्रमा, प्रदेशमा आउन सक्छ। अहिले के अरे माघ 21, फागुन 21 गते निर्वाचन हुँदैछ। कति गुरुबाहरू झन्डा लिएर है यो चिन्हमा भोट लगाइदिनुहोस् भनेर होइन भन्ने कि अब यो दाख रस परमेश्वरको जनहरूलाई सन्तुष्ट पार्नु र परमेश्वरलाई महिमा दिन छोडेर म राजा हुँदिनँ भनेछ अरे अङ्गुरले। अनि अन्तिममा काँडालाई रिक्वेस्ट गरेछ कि काँडाले चाहिँ के भनेछ भने, ल इभन म राजा हुनुपर्छ भने पहिला तपाईँहरू मेरो छत्र सामुन्ने आउनुहोस् भनेछ काँडाले चाहिँ। हेर्नुहोस् है 9:13। अनि जब त्यो काँडाले प्रस्ताव राख्यो, ल ठिकै छ तपाईँहरूले भनिहाल्नुभयो, ठिकै छ, तर शर्त राख्यो तपाईँहरू चाहिँ मेरो छत्र छायामा आउनुपर्छ भनेछ। काँडा कति नै अग्लो हुन्छ र होइन, त्यो रुखहरू त्यति बडा अग्लो अग्लो, यहाँ अघि सिमल ढलेको देख्दै थियौँ, यहाँ त्यस्तो खालको सिमल कसरी काँडामा आउने, हमसे नै होगा भनेपछि हिन्दीमा सायद। अनि त्यहाँबाट राजा मागेन। त्यसले गर्दाखेरि मण्डली कहिलेकाहीँ हामीलाई संसारको कुराहरूमा विशेष आकर्षण गर्न चाहन्छ। तपाईँ त आउनुहोस् न, हामी सपोर्ट गर्छौँ, तपाईँ त यो योग्य हुनुहुन्छ, कृपया परमेश्वरको भवनमा गएर परमेश्वरको सन्देश दिन छोडेर अब संसारको लागि त संसारकै दाजुभाइहरू प्रशस्त छ, उहाँहरूको लागि हामी प्रार्थना गर्ने हो। उहाँहरू अब विभिन्न पार्टीबाट अथवा स्वतन्त्रबाट उठ्दै हुनुहुन्छ, तपाईँ हाम्रो कर्तव्य चाहिँ उहाँहरूको लागि प्रार्थना गर्ने, उहाँहरूको जुन प्रतिज्ञा छ त्यो पुरा भएको होस् भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसै कारणले हामी प्रत्येकले जसरी यो रुखहरूले प्रस्ताव राखे अङ्गुरलाई, अङ्गुरले भन्छ नाइ म यो स्वीकार गर्दैन। उसले भन्छ मेरो दाखको रसलाई म त्याग्ने छैन भन्छ। मेरो दाखको रस चाहिँ राजाहरूकोले पनि स्वीकार गर्छ, मानिसहरूको स्वास्थ्यको लागि पनि यसले चाहिँ ज्यादै सन्तुष्ट दिन्छ। त्यसले गर्दाखेरि म तपाईहरुको राजा हुन सक्दिनँ भन्छ। अनि हामी विश्वासीहरू, मण्डलीका धर्मगुरुहरू, म तपाईहरुलाई उत्साह दिएँ। अलिक बढी नै गयो भने माफ गर्नु होला है, किनभनेदेखि हाम्रो आफ्नै चाहना छ, बाइबलको एउटा निर्देशन चाहिँ यो छ। त्यसै कारणले गर्दाखेरि म यो तपाईहरुलाई उत्साह दिन चाहेँ। र अन्तिममा म तपाईहरुको बीचमा एउटा खण्ड पाठ गर्नेछु र यो चाहिँ भजन सङ्ग्रह 84:10 मा यसरी लेखिएको छ है, तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिन भन्दा उत्तम छ भनेर भन्छ। त्यो अनुसारको मण्डली चाहिँ तपाई र हामीले सञ्चालन गर्नु पर्यो। अरू ठाउँको 1000 दिन, मण्डलीमा एकै दिनमा त्यो सन्तुष्ट चाहिँ हामीले पुरा गर्नु पर्यो भनेर यहाँ बताएको छ है। त्यसले गर्दाखेरि हामी त्यसरी तयारी भएको मण्डली हुन पर्दछ भन्ने म उत्साह दिन चाहन्छु। मर्कुस 11:17 पदमा चाहिँ यहाँ भन्छ, मेरो घर सबै जातिको निम्ति प्रार्थनाको घर हुनेछ भन्छ है। यहाँ कुनै जाति, कुनै भनौँ क्षेत्रका मात्रै नभएर यो सबै जातिको लागि, ख्रीष्टलाई ग्रहण गर्ने प्रत्येक व्यक्तिको लागि यो ठाउँ र ग्रहण गर्न बाँकी भएकाहरूको लागि पनि यो ठाउँ चाहिँ विशेष गरी त्यो प्रार्थनाको घर है, आदरको घर हुनेछन् भनेर यहाँ बताएको छ। र म तपाईहरुलाई यही उत्साह दिँदै जो सोमबारे इसाई सङ्गतिका सम्पूर्ण बोर्ड कमिटीहरूलाई र मण्डली परिवारलाई जो तपाईहरु रोएर प्रार्थना गर्नुभयो, पीडासहित प्रार्थना गर्नुभयो, यो तपाईहरुको प्रार्थनाको उत्तर हो, जो चाहिँ आज मानिसले सुनेनन् तर परमेश्वरले सुन्नुभयो। त्यो सुनुवाई चाहिँ मानिसहरूलाई भन्नुभयो, तैँले गर छोरा, त्यो मण्डलीमा यस्तो आवश्यक छ, दे। अनि त्यो दियाई चाहिँ मैले अघि सुन्दै थिएँ 28 लाख पुग्यो अरे। आज तपाईँ र हामी प्रार्थना गर्न कहिले पनि हिचकिच्याउनु हुँदैन। विश्वासको प्रार्थना सधैँ परमेश्वरले स्वीकार गर्नुहुनेछ र हामीले औपचारिकता पुरा गर्ने प्रार्थनामा चाहिँ यसै भन्न सकिँदैन, तर जुन विश्वास साथको हामी प्रार्थना गऱ्यौँ भने परमेश्वरमा कुनै कुरा असम्भव छैन भन्दै म यहाँबाट बिदा चाहेँ। यहाँहरू सबैलाई एकचोटि फेरि पनि जय मसीह। हुन्छ।
हाम्रो बहिनीहरूले यसरी आजको हाम्रो शारीरिक भोजन वितरण गर्दै हुनुहुन्छ। आत्मिक भोजन अघि पास्टर हरि चामलिङले दिनुभयो। प्लेट छैन है, एकछिन पर्ख। चम्ची नै आएको छैन, चम्ची नै ल्याउनुहोस् है।
ए
हाम्रो पालोमा प्लेट सकिएछ।
प्लेटै सकिएको हो?
क्युमा बसेर बसेको
सम्झी।
बल्ल बल्ल यहाँ आइपुगेको, क्युमा बस्दा बस्दा यहाँ आइपुगेको। फेरि प्लेट पनि
हुन्छ, हस्। हजुर, हस्, धन्यवाद। ए अचार थोरै मात्रै लगाइदिनुहोस् है। हस्, thank you.
चम्ची नै आएन कि
हजुर, चल्छ। हस्, धन्यवाद।
को आएन सलाद?
यो पनि पाउँछ दुइटै? हस्, धन्यवाद।
बारेमा आउन सक्यौँ, सहभागी हुन सक्यौँ, प्रभुलाई धन्यवाद भएको होस् है मसी।
जय मसीह बहिनी, जय
बाई। अब चाहिँ फर्केको अवस्था
फर्किने अवस्था।
मसीह।
जय मसीह, धन्यवाद। म त के भन्नु।
बहिनी।
जय मसीह, के भन्नु, धन्यवाद। जय मसीह, एकदमै खुसी लाग्यो है, पहिलोचोटि यहाँ आएको, एकदमै रमाइलो लाग्यो।
ओइ नानीहरू।
परमेश्वरलाई धन्यवाद।
यति यता।